यस वर्ष हामीले टाङ्गिया बस्ती स्थानान्तरणलाई मुख्य कामको रूपमा लिएका छौँ। यो वर्ष आयोजना यहाँले सुनि पनि सक्नु भएको छ। माननीय मन्त्रीजी अहिले उहाँ आउनुभएपछि यो आयोजनाको सन्दर्भमा उहाँले चाहिँ दिएका विचारहरू जुन सुन्नुभएको छ त्यसको आधारमा मङ्सिरसम्म यसको चाहिँ हामी शिलान्यासै गर्छौँ भनेर भन्नुभएको छ र त्यो हिसाबले हामी अगाडि बढ्ने अवस्थामा छौँ। टाङ्गिया बस्ती स्थानान्तरण गर्नको निमित्त हामीले ठाउँ आइडेन्टिफाई पनि गरेका छौँ। टाङ्गिया बस्तीको दक्षिणतर्फ कोल्बी नगरपालिका अन्तर्गत पर्ने जताहा जडीबुटी क्षेत्र, जहाँ चाहिँ त्यो जडीबुटी एउटा सरकारी निकायले उपयोग गरिरहेको छ र पुरै उपयोग गरिरहेको अवस्था पनि छैन, त्यो चाहिँ अहिले त्यो लगभग खाली जस्तो जग्गा पनि छ। त्यसलाई प्रयोग गरेर त्यो ठाउँमा चाहिँ बसोबास बसाउन सकिन्छ भन्ने खालको निचोडमा आइपुगेका छौँ र स्थानीय बासिन्दाले पनि त्यसलाई उपयुक्त ठहराएका छन्, त्यो ठाउँ ठिक हुन्छ भनेका छन्। नगरपालिकासँग पनि मैले कुराकानी गर्दा मेयर साहबले पनि त्यो ठाउँ उपयुक्त हुन्छ भन्नुभएको छ। यसरी हामीले करिब करिब चाहिँ त्यो ठाउँलाई त्यो स्थानान्तरणको एउटा महत्त्वपूर्ण स्थानको रूपमा चाहिँ हामीले सोचेका छौँ। अब यो निर्णय गर्न बाँकी छ। नेपाल सरकारको निर्णय, स्थानान्तरण गर्ने निर्णय, त्यो ठाउँ प्राप्त गर्ने निर्णय, त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने निर्णय, पूर्वाधार त बनाउनु पर्यो, त्यो बनाउने निर्णय र सँगै चाहिँ त्यहाँका बासिन्दालाई क्षतिपूर्ति दिने निर्णय, यो कुराको निर्णय र बजेट व्यवस्थापन गर्ने कुरा सम्भवतः केही पछि नै, तुरुन्तै नै अब मन्त्रीज्यू पनि यहाँ भिजिट गर्नुहुन्छ, भिजिट पछि यो खालको निर्णय सायद मन्त्रीज्यू मार्फतबाट चाहिँ यो अगाडि बढ्छ र हुन्छ, म त्यसमा विश्वस्त छु। नेपाल सरकारको बजेटमा पनि टाङ्गिया बस्तीलाई स्थानान्तरण गर्ने कार्यक्रम राखेको छ। 20 करोड रुपियाँ मात्रै भएको पनि बढाउन सकिन्छ, सरकारकै कार्यक्रम पनि अलरेडी आइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो वर्षको मुख्य काम चाहिँ टाङ्गिया बस्ती हो भन्ने कुरो तपाईँलाई आश्वस्त गर्न चाहन्छु र अब त्यो समय चाहिँ लाग्न सक्छ। यस्तो हो, अहिले जे छ हामीले गरेका कामहरू पूर्व तयारीका पूर्वाधार हुन्। एक्चुअली पूर्वाधार भन्दा पनि पूर्व तयारीका पूर्वाधारमा त्यो पहिले रुख कटानको लागि एउटा चाहिँ नेपाली सेनासँग एग्रिमेन्ट भए बमोजिम सहजीकरणको लागि चाहिँ अस्थायी तारबार लगाउने काम भएको थियो र त्यो काम अब करिब करिब अब योभन्दा अगाडि बढ्ने अवस्था रहँदैन, किनकि जति गर्नुपर्ने भइ नै हाल्यो, त्यो अस्थायी खालको काम हो, त्यसलाई अगाडि बढाएर औचित्य छैन। त्यसले गर्दा जति समयसम्म अहिले भयो बाँकी त्यो संरक्षणको लागि पनि उपयोग हुन्छ। कतिपय ठाउँमा जङ्गल कटानको लागि हामीले तारबार गर्न लागेको भए तापनि त्यो चाहिँ संरक्षण गर्नुपर्ने अवस्था पनि रहेको थियो, तारबारले संरक्षण गर्ने काम पनि गर्ने भयो, त्यसरी युज हुन्छ। हामी त्यसभन्दा अगाडि बढ्दैनौँ। अर्को नदी नियन्त्रणको कामहरू छ, पसार खोलामा नदी नियन्त्रणको काम चाहिँ चालु अवस्थामा छ र त्यो लगभग चाहिँ त्यसलाई चाहिने त्यसको मेजर पार्ट चाहिँ यो वर्ष टुङ्गिन्छ पनि र हामी बकैयातर्फ र त्यसको चाहिँ यो पसार र बकैयाको उत्तरबाट आउने केही खोल्साहरू छन् बिच भागमा, तिनलाई पनि नियन्त्रण गर्ने कुराहरूको कार्यक्रम हामीले चालु वर्षमा राख्छौँ। त्यसैले यही नदी नियन्त्रण र तटबन्धका काम अनि त्यसपछि सँगसँगै भित्री पूर्वाधार लिङ्क रोडहरू बनाउने, अब अन्य थप भित्री भागमा गर्नुपर्ने फेन्सिङका कुराहरू भयो भने त्यो कुरा हामी गर्छौँ र सँगै यस वर्ष साइट अफिस पनि हामीले त्यो आयोजना स्थलमै टाङ्गिया बस्तीमै स्थापना गर्नुपर्ने स्थिति हुन्छ, त्योतर्फ पनि हामी अगाडि बढ्ने पक्षमा छौँ। किनकि अब संसदीय समितिले पनि आयोजना स्थलमै बसेर त्यहीँ नै आयोजनाको काम चाहिँ जुन जुन ठाउँमा निर्माण काम हुन्छ त्यहीँ नै राख्दा ठिक हुन्छ आयोजनाकारले भन्ने खालको सजेस्ट पनि गरिरहेको छ। हामीलाई पनि त्यो सजिलो हुन्छ। अहिले त हामी यहाँ काम चलाउ हिसाबले यहाँ सिमरा बसिरहेका छौँ भने हामी त्यहाँ जाने पनि हाम्रो तयारी हुन्छ। त्यो निष्कर्षमा यहाँ हामीलाई प्राप्त भए अनुसार त्यसको कार्यान्वयन पक्ष पनि कसरी भयो भनेर सोधेर पनि आइपुगेको अवस्था पनि छ र हामी यहाँ प्राप्त भए अनुसार चाहिँ त्यो समितिले दिएको निर्देशन अहिले मिनिमम सङ्ख्यामा रुख कटान गरेर अगाडि बढ्ने, टाङ्गिया बस्तीलाई फोकस गरेर त्यो बस्तीलाई स्थानान्तरण गरेर त्यहाँ चाहिँ रहनु र टर्मिनल त्यो ठाउँमा बनाउनु, त्यसको अधिकतम उपयोग गर्ने र रुख कटान गर्ने काम गर्दाखेरि एकदम न्यूनतम कटान गर्ने र त्यो कटान गर्ने कुराको पनि जुन जति काटिन्छ त्यसको वृक्षारोपण गर्ने, रिप्लान्टेसन गर्ने कुराको पनि ग्यारेन्टी गर्ने, त्यसको योजना पनि तयार गर्ने भन्ने कुराहरू छ। त्यसले गर्दा त्यसपछि अर्को भनेको अब यो अघि मैले भने आयोजना स्थल चाहिँ टाङ्गिया बस्तीमै नजिकै त्यसपछि गएर अर्को एउटा हो, एउटा स्वायत्त चाहिँ संस्था गठन गरेर अधिकार सम्पन्न एउटा अलग स्वायत्त बोर्ड वा कम्पनी गठन गरी सम्पूर्ण कार्य सो मार्फत कार्यान्वयन गराउने भन्ने खालको निर्देशन पनि भएको छ।
छुट्टै एउटा प्राधिकरण गठन गर्ने।
यो भनेको विकास बोर्ड, हामीले यसभन्दा अगाडि छलफल पनि यहाँ पनि गरेका छौँ। निजगढ अन्तराष्ट्रिय बिमानस्थल विकास बोर्ड भन्ने खालको प्रसङ्ग चलेको अवस्था पनि हो, त्यसलाई स्वायत्त निकायको पनि जे नाम पनि दिन सकिने अवस्था हुने हो। त्यो गठन गरेर जाँदाखेरि काममा सजिलो र सहजीकरण हुन्छ भन्ने कुरामा सबै पक्ष चाहिँ टुङ्गोमा पुगेको स्थिति यसभन्दा अगाडि पनि। त्यसले गर्दाखेरि छलफलमा टुङ्गोमा पुगेको, निर्णय गर्न बाँकी रह्यो, यहाँको छलफलमा यस्तो गर्दा ठिकै हुन्छ भन्ने किसिमको भएको।
मैले अत्यन्त सकारात्मक पाएको छु। मन्जुललाई भेटेँ, ब्रिफिङ गरेँ, सबै कुराको यहाँको वस्तुस्थिति अवस्था द्विपक्षीय कुराकानी नै गऱ्यौँ हामीले, कसरी जान सहिलो हुन्छ भने यिनै कुराहरू मैले भने जसरी भन्यो हामीले पहिलो फोकस चाहिँ टाङ्गिया बस्तीलाई गरौँ भन्ने कुरा मन्त्रीज्यू पनि सहमत हुनुहुन्छ। उहाँहरूलाई त्यहाँ बस्तीलाई स्थानान्तरण कसरी गर्ने भन्ने कुरामा दुईवटा मोडालिटी, या क्यास पेमेन्ट गरेर उहाँहरूलाई आफै तरिकाले स्थानान्तरण गरेर दिने हो कि आफै म्यानेज गर भन्ने पनि एउटा तर्क छ भने अर्को तर्क भनेको हामीले चाहिँ स्थानान्तरण गर्ने ठाउँ खोजेर त्यो ठाउँमा आवश्यक पूर्वाधारसहित उहाँलाई स्थानान्तरण गर्ने, यीमध्ये कुन ठिक हुन्छ भन्ने बारेमा छलफल, यी दुईवटा कुरामै मन्त्रीज्यू पनि के गर्दा ठिक हुन्छ भन्ने कुराहरूमा छलफल गरिरहनु भएको छ, सोचाइ बनाइरहनु, अन्तमा टुङ्गो यही विषयमा लाग्ने खालको हुनसक्छ। दोस्रो चाहिँ आयोजनालाई अगाडि बढाउनको निमित्त उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ कि मङ्सिरमा शिलान्यासै गर्छौँ भन्नुभएको छ। त्यो सम्भावनालाई अगाडि बढाउन मङ्सिरमा शिलान्यास गर्ने गरी हामीले तयारी गर्नुपर्ने हुन्छ, सबैले तयारी गर्नुपर्ने अवस्था हुन्छ। त्यो अन्यथा हुँदैन, गर्न सकिने अवस्था छ। किनभने हामीले टाँगिया बस्तीलाई स्थानान्तरण गर्ने खालको प्रक्रिया अगाडि सार्यौँ भने त्यो शिलान्याससम्मको कार्यक्रम गर्नलाई हामीलाई चाहिँ समस्या रहँदैन, हामी गर्न सक्ने अवस्था रहन्छ। दोस्रो अर्को पक्ष भनेको रुख कटान सम्बन्धमा पनि न्यूनतम रुख कटान गरेर अगाडि बढ्ने भन्ने जुन छलफल हामीले यसभन्दा अगाडि गरेका छौँ। हामी यहाँबाट ग्राउन्ड रियालिटीको आधारमा हामीले त्यो त्यही ठिक हुन्छ, टाङ्गिया बस्तीलाई फोकस गरेर जाँदाखेरि एकदम न्यूनतम रुख काटेर पहिलो रनवे र पहिलो धावन मार्ग र त्यसपछि टर्मिनल बनाउन सकिन्छ भनेका छौँ। त्यसमा मन्त्रीज्यूले पनि त्यही हिसाबले चाहिँ कम्तीमा सुरुको अवस्थामा एकदमै न्यूनतम सङ्ख्यामा रुख काटेर अगाडि बढ्ने, त्यसको प्लान्टेसन अभियानलाई पनि त्यही ढङ्गले महत्त्व दिने, रिप्लान्टेसन गर्दै अनि जति काट्नुपर्छ त्यो आवश्यक चाहिँ सरसल्लाहको आधारमा, समन्वयको आधारमा, सर्वपक्षीय चाहिँ सहमतिको आधारमा अगाडि बढ्दै जाने भन्ने कुरामा मन्त्रीजी पनि त्यही ढङ्गले कुरा अगाडि बढाइरहनु भएको छ। त्यसले गर्दा सकारात्मक स्थिति देखेको छु मैले। लगानी बोर्डले एक प्रकारले प्रस्ताव अगाडि लिएर यी कम्पनीबाट प्रस्ताव आएका छन् भन्ने पनि डिस्क्लोज भयो। केही दिन अगाडि मैले नै पत्रिकामा पढेँ, तपाईँ पनि त्यो हेर्नुभयो होला। पाँचवटा कम्पनी, नेपालको एउटा कम्पनी पनि चाहना राखेको, त्यो पनि सकारात्मक मान्नुपर्छ, कम्तीमा चाहना राखेको अवस्था आवश्यक छ हाम्रो भनेर प्रस्तुत भएको देखियो। बाह्य पाँचवटा कम्पनीहरू जुन चाहिँ छिमेकी मित्र राष्ट्र, दुईवटा छिमेकी राष्ट्र, त्यसपछि फ्रान्स, स्विजरल्यान्डका कम्पनीहरू चाहिँ भएको देखियो भने यी मध्येबाट जुन कम्पनी चाहिँ बढी भरोसा लाग्दो, आशा लाग्दो लाग्छ त्यो कम्पनी छान्ने खालको कुरोमा यदि लगानी बोर्ड नेपाल सरकार त्यसमा पुग्यो भने त्योबाट जाला, कसरी जाने, त्यसपछि त्यसमा बोर्डमा जाने कि अरू कुन कुन प्रस्ताव उनीहरू राख्छन् त्यसमा जाने कुरा होला, होइन उनीहरूसँग छलफल गर्दा त्यो पक्ष चाहिँ अगाडि बढ्न सकेन भने अर्को विकल्प सोच्ने होला। यसबारेमा माननीय मन्त्रीज्यूसँग यहाँले चाहिँ कुरा राख्नुभयो भने विशेष गरिकन यो बारेमा तपाईँहरूलाई स्थिति भन्न सक्ला, मैले भन्दा पनि त्यो त्यहाँनिर चाहिँ राख्दा उपयुक्त होला। अब यस्तो क्षेत्रफलको कुरा उहाँहरूको माग एउटा कुरा हुन्छ, अब हामीले उपलब्ध गराउने अर्को कुरा हुन्छ। उहाँले अहिले जुन जग्गा अकुपाई गरिरहनु भएको छ त्यो जग्गा उहाँहरूको हकभोगमा छैन, त्यसको भ्यालु उहाँले प्राप्त गर्ने कुरा रहेन। भनौँ न, जति अहिले कमाइ गरेर खानुभयो त्यही आर्जन भयो, त्यही मूल्य हो, त्योभन्दा बाँकी उहाँसँग केही पनि छैन। अब हामीले नयाँ ठाउँमा उहाँलाई स्थानान्तरण गरेर त्यसको चाहिँ जुन पूर्ण अधिकारसहित उहाँलाई पूर्जासहित दिन सक्ने अवस्था बन्यो भनेदेखि त थोरै जग्गामा पनि त उहाँले भ्यालु प्राप्त गर्नुभयो नि त। त्यसैले त्यसमा धेरै डिफ्रेन्स हुन्छ, त्यो छलफल गर्न बाँकी, टुङ्गो लगाउन बाँकी रहेको छ। त्यसैले यी विषय हामीले यति बेला घनघुट ढङ्गले छलफल गर्नुपर्ने कुराहरू छन्। मलाई लाग्छ हामी केही समयभित्रै हामी यो विषयमा अलि गहिरो छलफल गरेर हामी टुङ्गोमा पुग्ने स्थिति बन्छ। माननीय मन्त्रीज्यूको यहाँ भिजिटपछि, एकचोटि साइट भिजिट गर्नुहुन्छ, गरिसकेपछि हामी वास्तविक कुराहरू यो खालको उहाँले पनि स्थानीयले बताउनुहुन्छ, हामी पनि बताउँछौँ, उहाँले पनि रियलाइज गर्नुहुन्छ, अनि सरकारको अरू निकायहरू पनि राख्छौँ। राखिसकेपछि उपयुक्त के हुने त भने योभन्दा पहिले हामीले भने जस्तै गरी वास्तविक रूपमा उहाँहरूलाई भित्री मनबाट रोदन नहुने गरी, अन्तर मनबाट पीडा नआउने खालको ढङ्गले हामीले व्यवस्थापन गर्छौँ भनेर जुन भनेका छौँ त्यही किसिमले गर्ने क्षेत्रफल भनेको त्यो अहिले उहाँहरू गाउँले किसानको रूपमा हुनुहुन्छ, त्यहाँ एउटा सहरी किसानको रूपले घरबास, एउटा सानो पशुपालनको लागि स्थान हुने गरी सामान्य कहीँ ठाउँ उपलब्ध गराउँदा उपयुक्त हुन्छ, त्यो टुङ्गो हामी लगाउँछौँ जुन पूर्वाधारसहितको हुन्छ र उहाँले त्यसलाई भ्यालुको रूपमा चाहिँ भोलि कन्भर्ट गरेर प्राप्त गर्ने भएको कारणले त्यसको चाहिँ अधिकार उहाँले पाउनु हुँदाखेरि चाहिँ थोरै जग्गा भयो भनेर उहाँहरू त्यसमा चाहिँ मलाई लाग्छ चित्त दुखाउने स्थिति आउँदैन, त्यो नआउने गरी नै हामी व्यवस्थापन गर्छौँ र उहाँहरूले पनि त्यो कुरा रियलाइज बुझ्नुपर्ने अवस्था हुन्छ। मागेकै जति माग्यौँ त्यति नै प्राप्त गर्छु भन्ने कुरा सायद उहाँले पनि त्यो कल्पना गर्नुभएको छैन। अर्को त्यो उहाँहरू आफैले म्यानेज गर्दाखेरि पनि सोच्नुपर्ने विषय हुन्छ, हामीले प्राप्त गर्ने त्यहाँ हुन सक्ने सम्भावना अनि न्यायोचित अरू अरू मुलुकमा अरू अरू ठाउँमा गर्नको लागि सहज हुने खालको ढङ्गले यहाँको नजिर अरू ठाउँमा गर्न पनि सकिने खालको हुनु पऱ्यो नि त, यहाँ मात्रै होइन नि त, यहाँ गरेको कुरा अन्यत्र पनि लागू गर्न सक्ने खालको ढङ्गले सोच्दाखेरि चाहिँ कुन उपयुक्त हुन्छ भन्ने बारेमा हामी सबै पक्ष बसेर चाहिँ टुङ्गो लगाउँछौँ। जसमा अघि मैले भने उहाँहरूलाई त्यो राज्य अभिभावक भनेर उहाँहरूलाई चाहिँ त्यो अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्दै अन्तर्मनको रोदन हुन नदिने गरी भनेर मैले शब्द प्रयोग गर्ने गरेको छु, त्यो नहुने गरी हामी उहाँलाई म्यानेज गर्छौँ, त्यसमा अरू ढुक्क भए हुन्छ।
यो मुआवजाको कुरो अहिले यो काठगाउँमा चाहिँ अलिकति अब सबै जग्गा मुआवजा हुने यो क्लियर हुनुभएको छ। टाङ्गिया बस्ती मूल रूपमा आयोजना स्थल चाहिँ टाङ्गिया बस्ती हो। काठगाउँ चाहिँ टाङ्गिया बस्ती झन्डै चाहिँ 2 किलोमिटर चाहिँ पश्चिममा पर्ने एउटा काठगाउँ त्यो जङ्गल क्षेत्रभित्रको गाउँ हो, जसलाई स्थानान्तरण गर्नको निमित्त हामीले योभन्दा पहिले जग्गा अधिग्रहण गरिसक्यो, त्यो एरियामा पर्छ। यद्यपि त्यो ठाउँ के हो भने ठ्याक्कै रनवे र टर्मिनल बन्ने ठाउँ चाहिँ होइन, तर पनि के भने त्यहाँ हामीले अधिग्रहण गरिसकेको अवस्थाको मान्छेहरूलाई मुआवजा दिएर छिटोभन्दा छिटो त्यहाँबाट विस्थापित गरेर हामीले आफ्नो चाहिँ सिमाना यकिन गर्नुपर्ने, बारबन्देज गर्नुपर्ने स्थिति हुन्छ। त्यसमा अधिकांश मान्छे जो त्यहाँ बसोबास गर्नुहुन्छ उहाँले मुआवजा लगिसक्नु भएको छ। जो मान्छेका आफ्ना केही व्यावहारिक कठिनाइ पनि होलान्, कतिपयका दाजुभाइका कुराहरू नमिल्ने, कतिपयको आफ्नै अंश समस्या हुने, पारिवारिक समस्या हुने, कतिपयको ब्याङ्किङ कारोबारको समस्या, यी सबै कुराले गर्दाखेरि उहाँहरू केही केही अल्मलिएर बसिरहेको स्थिति या हामीसँग भन्दाखेरि मुआवजा थोरै हो भन्ने कुराहरू गर्न समग्रमा उहाँले यथास्थितिमा रहिरहँदाखेरि नलिँदाखेरि नोक्सानी हुन्छ, म आफै मर्कामा पर्छु भन्ने कुरो बुझ्नुभएको पनि छ। त्यो मुआवजा बढाउन सक्ने अवस्था पनि रहँदैन। त्यो सबै कुरो बुझ्दा बुझ्दै पनि केही मान्छेहरू आउनुभएको छन्, तर हामीले सम्झाएका छौँ, अफिसमा ल्याएर बोलाएर कुरा पनि गरेका छौँ र अहिले आउँछौँ पनि भन्नुभएको छ। अलिक ठुलो स्केलमा जग्गा जमिन भएकाहरू हुनुहुन्छ केही मान्छेहरू, जसको 6, 7, 5 बिघा जग्गा पनि छ, आफूलाई अलिकति त्यहाँको चाहिँ सम्पन्न व्यक्तिको रूपमा जसको घर संरचना त्यहाँ छैन, बाहिर पनि बस्नुहुन्छ, त्यसलाई उहाँलाई हुनसक्छ त्यति धेरै जरुरी नपरेको पनि होला अथवा आफ्नो व्यावसायिक कारोबारले व्यक्तिगत कारोबारले गर्दा अप्ठ्यारो परेको पनि होला। त्यस कारणले उहाँहरू बुझेर पनि यहाँ नआएको जस्तो हामीले महसुस गरेका छौँ।